नानीलाई चिसो भयो।
23 र यताको 22 साल
अब त यो मौसम चेन्ज हुने, साह्रै छिटो चिसो।
ठिकठाक छ नि।
मानवी दाइले पनि दिएछ, अनि उयसले सबैलाई एक एक हजार उठाइदिने होला हौ दादा। एकचोटि तपाईँले भन्नु न, म बिहान उठाउनुपर्छ भनेर सबैलाई भन्नु न। मैले उयो अनिलहरूले पनि दिने भयो, 1000 दिन्छ अरे। होइन, ऊ अनिलहरूले भोलि दिन्छु भन्छ, किसान जोजोलाई पनि भेट्यो, भोलि लैजा भन्छ। मानवी दाइले मलाई अहिले फोन गरेको छ। एकचोटि भनिदिनु न तपाईँले।
त्यस्तो एरियामा खेला
दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउँ, यस प्रतियोगिताको सेमी फाइनल खेल भोलि सम्पन्न हुनेछ। पहिलो खेल 11:30बाट निर्वाणा एफसीको विरुद्धमा कान्दोक फुटसल एफसी फुटसल बीच हुने जानकारी गराउन चाहन्छु। र 11:30को समयमा सम्पूर्ण दर्शक महानुभावहरू लगायत खेलप्रेमी महानुभावहरूमा पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्ट हान्नुपर्ने नि।
त्यसै गरी भोलि नै अर्को दोस्रो सेमी फाइनल खेल पनि पशुपति नगर एफसीको विरुद्धमा यो भइरहेको प्रतियोगिताको विजेता टोलीले खेल्ने जानकारी गराउन चाहन्छु।
के भन्छ के त मैले हो र।
लास्टै खतरा खेलिरहेको छ है।
यो भ्यानस र उयो खेल्दैछ, म उयो के अरे रुङ्सुङ।
1-0। भएनस रुङ्सुङ।
छिमेकी।
होइन यता
घुमेर आउनु। के हो भाइ गोल लाग्यो।
अगाडि त रुङ्सुङ छ नि।
गगन गयो रुङसुङमा।
के हो खै क्यान लगाइदिनु, क्यान लगाइदिनु, क्यान लगाइदिनु।
किपर चाहिँ पोस्टभित्र हुनुपर्छ।
छोडा खाना छ त यहाँ।
अहिले सुन्यो।
हान्नु त हाने त
हानेको।
अलिक त्यसले पास यता मासतिर दिँदा पनि हुन्छ।
त्यसले त अझ अगाडि बढेर हानेको नि त।
अलिक अगाडि बढेर अर्कामा यता पास दिएको
अलिक अगाडि बढेर चाहिँ नौमीलाई घोचेको भए चट्टै।
म नखेल्नु नै घातक भयो क्या।
घरमा गएर खेल्नु नि दाजु।